अभिवादन, सालोम भन्दै आजको वचनबाट म अगाडि बढ्न चाहन्छु। आज हामीले भाग 2 हेर्दैछौँ। गएको एक हप्ता अगाडि हामीले वचनबाट मण्डलीमा 4 सिप गरेर हामीले वचन सुनेका थियौँ। पवित्र आत्मा हामीमा आउनु भएपछि देखिने बाहिरी चिन्हहरू के के हुन् भन्ने विषयमा हामीले हेरेका थियौँ। त्यसको भाग 2 आज हामीले हेर्दैछौँ। पवित्र आत्मा विश्वासीहरूमा आइसकेपछि देखिने चिन्हहरू उफ्रने, कराउने, चिच्याउने, नाच्ने, गाउने, अन्य भाषामा बोल्ने, अगमबाणी बोल्ने मात्र पर्याप्त नभएर पवित्र आत्माले भरिएको व्यक्तिको जीवनमा उसको हृदयमा परमेश्वरको प्रेम खनाइएको हुन्छ भनेर हामीले 1 नम्बरमा हेरेका थियौँ। दोस्रो नम्बरमा पवित्र आत्मा हामीमा आउनु भएपछि देखिने बाहिरी चिन्हहरू भनेपछि पिता र ऊ एक हुन्छ अनि उसले अब्बा पिता भनेर हर परिस्थितिमा परमेश्वरलाई पुकार्न सुरु गर्छ, उसको बाहिरी जीवनमा देखिने चिन्हहरू। 3 नम्बरमा हामी हेर्छौँ पवित्र आत्मा हामीमा आउनु भएपछि हाम्रो शरीरमा बाहिरपट्टि देखिने चिन्हहरू चाहिँ कराउनु चिच्याउनु मात्र नभएर ऊ चाहिँ आत्मामा जीवित भइरहन्छ, शरीरको कामलाई निष्फल तुल्याएर ऊ आत्मामा जीवित भइरहन्छ भन्ने कुरा हामीले हेरेका थियौँ भने आज हामी 4 नम्बर अथवा भाग 2 पवित्र आत्मा हामीमा आउनु भएपछि देखिने बाहिरी चिन्हहरू के के हुन् भनेर भाग 2 आज हामीले हेर्दैछौँ। चौथो नम्बरमा म तपाईँलाई बुँदा दिन चाहन्छु प्रेरित 1:8 पद। प्रेरित 1:8 पद म तपाईँहरूको बीचमा पढिदिन्छु र हामीले हेरौँ। यहाँनिर यसरी लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन। हामीले देख्यौँ पवित्र आत्मा हामीमा आउनु भएपछि देखिने बाहिरी चिन्हहरू अन्य भाषा मात्रै होइन, अगमबाणी मात्र होइन, चिच्याउने, कराउने, उफ्रिने, शरीर तातो हुने, चिसो हुने, लड्ने, पछारिने मात्रै होइन, तर पवित्र आत्मा हामीमा आउनु भएपछि देखिने चौथो चिन्ह हो उसले शक्ति पाउँछ, शक्ति पाउनेछ। त्यो शक्ति बाहिरी मान्छेहरूले देख्न सक्छन्। अब यो शक्ति भनेको चाहिँ शारीरिक शक्ति होइन प्रिय। यो शक्ति कसैलाई हिर्काउन, पिट्न, शरीरमा एनर्जी आएर अरूभन्दा बलवान हुने कुराको शक्तिको कुरा गरेको होइन। यो त यस्तो शक्ति हो कि उसले ख्रिस्टको साक्षी र गवाही बन्न उसलाई शक्ति आउँदछ। कतिलाई हुन्छ नि, कतिलाई चाहिँ चर्चमा चाहिँ सञ्चालन गर्न डर लाग्छ, वचन बाँड्न डर लाग्छ, बोल्न डर लाग्छ, साक्षी र गवाही दिन डर लाग्छ, सुसमाचार सुनाउन डर लाग्छ, लाज लाग्छ, अल्छी लाग्छ। हो, तर पवित्र आत्मा हामीमा आउनु भएपछि हामीलाई के मिल्दछ? शक्ति मिल्दछ। कस्तो शक्ति मिल्दछ? सञ्चालन गर्ने शक्ति मिल्दछ, वचन बोल्ने शक्ति मिल्दछ, साक्षी र गवाही दिने शक्ति मिल्दछ, सुसमाचार सुनाउने शक्ति मिल्दछ, हैन? जहाँनिर अल्छी छ त्यहाँनिर जोस मिल्दछ। पवित्र आत्मामा हामी यी सबै कामहरू गर्न सक्छौँ। अनि हामीले यो शरीरको बाहिरको, शरीरभित्र कसैलाई लड्ने, हिर्काउने, पिट्ने कुराहरूको शक्तिको कुरा म गर्दै छैन। त्यसकारण पवित्र आत्माले भरिएको मान्छे उफ्रने मात्रै पर्याप्त छैन प्रिय। त्यसकारण वचनले हामीलाई प्रश्न बताउँदछ कि पवित्र आत्मा तिमीहरूमा आइसकेपछि तिमीले शक्ति पाउनेछौ र तिमीहरूले मेरो साक्षी र गवाही, पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरो साक्षी र गवाही हुनेछौ। तपाईँलाई थाहा छ, म एउटा बेस्ट उदाहरण दिन्छु। पत्रुस भन्ने एउटा व्यक्ति छ, यति डर र कातर छ, बोल्दाखेरि चाहिँ म मर्न पनि तयार छु भनेर भन्ने व्यक्ति येशू प्रभुलाई 3 पटक इन्कार गर्छ, म येशूलाई चिन्दिनँ भन्छ। तर त्यही पत्रुस जब पवित्र आत्मा आउनु भएपछि एउटा जाबो माझी माछा मारेर जीविकोपार्जन गर्ने एउटा अनपढ गमार, एउटा डरछेरुवा व्यक्ति पवित्र आत्मा आउनु भएपछि अरूलाई प्रवचन दिन सुरु गर्छ। हालेलुया। ल हेर्नुहोस्, पवित्र आत्मा आउनु भएपछि एउटा चाहिँ सामान्य डर छेरुवा व्यक्ति जो येशूलाई इन्कार गर्न पनि डराउने व्यक्ति, नपढेको व्यक्ति, सारा पढेका मान्छेहरूको बीचमा उभिएर उसले प्रचार गर्छ। शक्ति मिल्दछ पवित्र आत्मा आउनु भएपछि। प्रभु यीशुले भन्नुहुन्थ्यो, अबका केही दिनभित्र म तिमीहरूलाई मेरो सल्लाहकार पठाइदिन्छु, तिमीहरूले शक्ति पाउनेछौ। पवित्र आत्मा नपाउन्जेलसम्म तिमीहरू कहीँ नजाऊ भनेर प्रभुले भन्नुभएको थियो। 10 दिनसम्म यरूशलेमको माथिल्लो कोठामा 120 जनाहरू प्रार्थना गरिरहेका थिए। त्यहाँनिर दिदीबहिनी पनि थिए, त्यहाँनिर दाजुभाइ पनि थिए, त्यहाँनिर कमजोर पनि थिए, त्यहाँनिर बलवान पनि थिए। तर मेरो भन्नु एउटा कुरा छ, यदि पवित्र आत्मा तपाईँ र ममा आउनु भएको बाहिरी चिन्ह तपाईँले यदि खोज्नुहुन्छ भने आज मण्डलीले अन्य भाषा खोजिरहेको छ, हल्लिने, चिच्याउने, उफ्रिने, लछारिने, बढारिने मात्रै चिन्ह खोजिरहेको छ। तर म भन्छु प्रियहरू, पवित्र आत्मा हामीमा आउनु भएपछि हामीले शक्ति पाउँछौँ। त्यो शक्ति परमेश्वरको वचनको घोषणा गर्ने शक्ति, परमेश्वरको नाउँमा साक्षी र गवाही दिने शक्ति हामीलाई मिल्दछ। उसको बोलीमा शक्ति आउँदछ, उसको विचारमा शक्ति आउँदछ, ऊ घोषणा गर्ने कुरामा शक्ति आउँदछ। हो, तपाईँले हिजो एउटा सामान्य व्यक्ति चर्चमा देख्नुहुन्थ्यो, तर यदि पवित्र आत्मा आउनु भएपछि उसले घोषणा गर्न, सञ्चालन गर्न, वचन तोड्न, सुसमाचार सुनाउन उसलाई एक किसिमको ऊर्जा मिलिरहेको छ, उसले शक्तिशाली रूपमा काम गरेको छ भने तपाईँले बुझ्नुहोस्, ऊ अन्य भाषा नबोले पनि ऊ पवित्र आत्मामा छ भनेर तपाईँले मैले बुझ्नुपर्छ। हामीले एकचोटि पढौँ त प्रेरित 2 अध्यायको 14 पदमा बाइबलले के बताउँदछ? चेलाहरूमा पवित्र आत्मा आउनु भएपछि अर्को के, अथवा यसै खण्डमा हामी हेरौँ त प्रेरित 2:14 हामी हेऱ्यौँ भने म यहाँनिर तपाईँको बिचमा पढिदिन्छु। तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदियाका मानिस हो र यरूशलेममा जम्मै बासिन्दाहरू, तपाईँहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्। उसले साहससित, शक्तिसित उसले ती यहुदीहरूलाई जो चाड मनाउन आएका सम्पूर्ण देशबाट भरिएका इजरायलीहरूलाई साहससित परमेश्वरको वचन बोल्ने ताकत उनलाई मिलेको छ। अहिले देख्छौँ पत्रुस पवित्र आत्मा बोलिरहेका छन्। हिजो माछा मार्ने मछुवा उनी छिनछिनमा डराउँदथे, जोसिलो हृदय थियो, तर पवित्र आत्माको भरपुरी बेगरको जोस थियो। यसकारण मेरा प्रियहरू, म भन्न चाहन्छु, पवित्र आत्मा यदि हामीमा हुनुहुन्छ भने देखिने बाहिरी चिन्हको रूपमा हामीले शक्ति पाउँछौँ। मेरो जीवनमा पनि एकपटक त्यस्तै थियो। मलाई चाहिँ कसैले प्रार्थना गर्न दिन्छ कि भन्दाखेरि म भाग्ने मान्छे हो। जब स्तुति प्रशंसापछि अब मलाई वचनको प्रार्थना गर्न दिन्छन् भन्दा म टोयलेटमा भाग्ने मान्छे हो, किनकि म भित्र पवित्र आत्माको उपस्थिति हुनुहुन्थेन। म निडर, मलाई म डर थिएँ, मलाई डर लाग्थ्यो। तर पवित्र आत्मामा जब म आइसकेपछि मलाई कहीँ पनि कुनै पनि ठाउँमा, चाहे लाखौँ व्यक्तिको बिचमा गएर यदि त बोल्नुपर्छ, साक्षी र गवाही दिनुपर्छ यदि भन्छ कसैले भने, म आफैबाट त होइन, तर पवित्र आत्मामा म तयार छु। त्यसकारण हामी के देख्छौँ भने पवित्र आत्मा हामीमा आउनु भएपछि हामीलाई शक्ति मिल्दछ। अनि पवित्र आत्मा हामीमा आउनु भएपछि यो शक्ति भनेको कस्तो खालको हो भने सहने शक्ति पनि हो। यदि कोही भित्र पवित्र आत्मा हुनुहुन्छ भने नि त्यो व्यक्तिभित्र सहने शक्ति पनि हुन्छ के। उसलाई अरूले कति लाञ्छना लगाउँछ, कतिले नचाहिने आरोप लगाउँछ, नभएको कुराको आरोप लगाउँछ, त्यो कुरा उसले गरेकै हुँदैन, तर पनि त्यो व्यक्तिले हर कुरालाई सहने शक्ति राख्दछ। भलै उसले त्यो पाप नगरेको, भलै त्यो बाटोबाट ऊ नगएको, बेकारको एक किसिमको नभएको कुराहरूको लाञ्छना यदि परमेश्वरका पवित्र आत्माले भरिएको व्यक्तिले लगाउँछ भने पनि त्यो व्यक्तिले सहन सक्छ। आमेन। हेर्नुहोस् त, म मण्डलीमा भन्न चाहन्छु, यदि कोही पवित्र आत्माले भरिएको व्यक्तिको बाहिरी चिन्ह खोज्नुहुन्छ भने, कतिले भन्छ नि मण्डलीले, मलाई त सही भएन, मेरो त रिसले म नसक्ने भएँ, रिसले मैले आँखा देखिनँ, म फलाना व्यक्तिलाई क्षमा दिन सक्दिनँ, म सहन नसक्ने भएँ, अति भयो भनेर यदि कसैले भन्छ भने खैर, र मण्डलीमा ऊ चाहिँ विचित्र उफ्रिन्छ, कराउँछ, चिच्याउँछ, तर सहने बेलामा ऊ सक्दैन भने तपाईँले बुझ्नुहोस् त्यहाँनिर केही गडबडी छ। पवित्र आत्मा आउनु भएपछि हामी सहन, जस्तो उदाहरणको लागि पवित्र आत्मा येशू प्रभुको बप्तिस्मामा पवित्र आत्मा आउनु भएपछि येशूले कोर्रा चोट खाँदा पनि उहाँले सहनुभयो, थुक्दा पनि उहाँले सहनुभयो, क्रुसमा लैजाँदा पनि उहाँले सहनुभयो, त्यो गरुङको क्रुस बोकाउँदा पनि उहाँले सहनुभयो, कोर्रा लगाउँदा पनि सहनुभयो।
पत्रुसलाई हेर्नुहोस्, पवित्र आत्मा आउनु भएपछि पत्रुसले सहन सकेको छ। त्यसकारण पवित्र आत्मा आउनु भएपछि चिच्याउने काम मात्रै हुँदैन प्रिय। पवित्र आत्मा हामीमा आउनु भएपछि बाहिरी रूपमा देखिने चिन्ह हो। देखिने चिन्ह हो। ऊ धीरजी हुन्छ, ऊ धैर्यवान हुन्छ, उसले सहन्छ। तपाईँले मण्डलीमा कुनै व्यक्तिलाई ज्यादती भएको देख्नुहुन्छ र पनि उसले प्रभु धन्यवाद भनेर उसले सहन्छ भने नि, ऊ हल्लिरहेको छैन, ऊ काँपिरहेको छैन, ऊ लडिरहेको छैन, ऊ चिच्याइरहेको छैन, ऊ कराइरहेको छैन, उसको शरीरमा चिसो तातो भइरहेको छ, ऊ अगमबाणी बोलिरहेको छैन, ऊ अन्य भाषा बोलिरहेको छैन भने पनि ऊभित्र पवित्र आत्मा हुनुहुन्छ भन्ने कुराको बाहिरी चिन्ह हो। त्यसकारण मेरा प्रियहरू, पवित्र आत्मा हामीमा आउनु भएपछि हामीले सहन सक्ने शक्ति पनि प्राप्त गर्दछौँ। अझ एउटा खण्ड पढौँ न हामी, प्रेरितको पुस्तक 8 अध्यायको 54 यहाँनिर के लेखिएको छ? 7 अध्यायको 54 हेर्नुहोस् है। जब तिनीहरूले यो कुरा सुने तब तिनीहरू क्रुद्ध भएर रिसले दारा किट्न लागे। तर तिनी चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लाएर हेरेर परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। तिनले भने, हेर, स्वर्ग उग्रिएको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनुको म देख्दछु। तर तिनीहरू उच्च स्वरले कराई उठेर आफ्ना कान थुने। तिनीहरू एकसाथ तिनीमाथि झम्टे। तिनीहरूले तिनलाई सहर बाहिर निकाली लगेर तिनीमाथि ढुङ्गा वर्षाए र साक्षीहरूले आफ्ना वस्त्र साउल भएको एकजना युवकको खुट्टानेर राखे। जसै तिनीहरूले स्तिफनसमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले आफ्नो प्राण त्याग गरे। हेर्नुहोस् त, पवित्र आत्मा स्तिफनसमा आउनु भएपछि परमेश्वरको साक्षी र गवाही दिइरहेका छन् भने ढुङ्गा बर्सिँदा उनले सहेका छन्। अझै पवित्र आत्माले भरिसकेपछि त आफैमाथि जाई लाग्नेलाई पनि उनले के गरेका छन्? उल्टो पश्चातापको प्रार्थना गर्दैछन्, प्रभु यिनीहरूलाई क्षमा गरिदिनुहोस्। हेर्नुहोस्, पवित्र आत्माले भरिएको व्यक्तिमा देखिने चिन्हहरूमा कति फरक आउँछ। त्यसकारण पवित्र आत्मा पाएको विश्वासीले जस्तै परिस्थितिमा पनि ऊ सहनशील हुन सक्छ, सहन सक्छ, साक्षी र गवाही दिन सक्छ। अझै म तपाईँलाई एक दुईवटा खण्ड पढिदिन्छु। प्रेरित 4 अध्यायमा जब पवित्र आत्मा पाए, विश्वासीले पाए, पहिलो शताब्दीको विश्वासीले जब पवित्र आत्माको शक्ति पाए, तब उनीहरूले 4 अध्यायको 31 वचन म पढिदिन्छु, 29बाट है। अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर नगर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस्। साहससित, हेर्नुहोस् है, शक्तिसित। र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू हौँ। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प गयो र तिनीहरूले सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। साहससित, शक्तिसित। कसरी? पवित्र आत्माले भरिएर। के कुरा बोले? परमेश्वरको वचन बोले। हेर्नुहोस्, यति पवित्र आत्मा आउनभन्दा अगाडि तिनीहरूले साहससँग वचन बोल्न सक्दैनथे, साहससँग उनीहरूले परमेश्वरको गवाही दिन सक्दैनथे। त्यसकारण पवित्र आत्मा यदि तपाईँ र ममा हुनुहुन्छ भने तपाईँले यदि बाहिरी चिन्ह यदि कसैले खोज्दैछ भने उसले साहससित परमेश्वरको साक्षी र गवाही र घोषणा दिन्छ र हर परिस्थितिमा उसले सहन सक्छ। यो चाहिँ बाहिरी चिन्ह हो। पाँचौँ नम्बर, पवित्र आत्मा तपाईँ र ममा आउनु भएपछि देखिने पाँचौँ चिन्ह लुका 10 अध्यायको 21 वचनमा म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। लुका 10:21 वचन म तपाईँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। यहाँनिर त्यही बेला येशू पवित्र आत्मामा उल्लसित हुनुभएर भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका परमप्रभु, म तपाईँमा धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राखेर बालकहरूलाई प्रकट गर्नुभयो, किनकि पिता तपाईँलाई यही असल लाग्यो भनेर लेखिएको छ। यहाँनिर त्यही बेला अथवा चेलाहरूलाई उहाँले 70 चेलालाई पठाउने क्रममा घटेको घटना हो यो। त्यही बेला जब 70 जनालाई पहिलो पटक उहाँले सेवकाईको निम्ति, मिनिस्ट्रीको लागि उहाँले पहिलो पटक पठाउँदै हुनुहुन्थ्यो, त्यति बेला सबै कुरा सम्झाइ बुझाइसकेपछि त्यही नै बेला येशू पवित्र आत्मामा उल्लसित हुनुभयो र भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वी, म तपाईँलाई धन्यवाद चढाउँछु, किनकि तपाईँले यो कुरा बुद्धिमान र समझबाट राखेर बालकहरूलाई प्रकट गर्नुभयो। किनकि साना बालकहरूलाई उहाँले सुसमाचार सुनाउन पठाउँदै हुनुहुन्थ्यो। मैले यहाँनिर राखेको टपिक्स के हो भने, पवित्र आत्मा हामीमा आउनु भएपछि अथवा प्रभुमा आउनु भएपछि उहाँले हर समय धन्यवाद दिनुभएको हामी देख्दछौँ। यहाँ येशूले पवित्र आत्मामा उहाँमा आउनु भएपछि उहाँले स्वर्ग र पृथ्वीका परमप्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु। अथवा धन्यवाद चढाउन भन्नु पनि, धन्यवाद चढाउनु पनि पवित्र आत्मा बेगर चाहिँ धन्यवाद चढाउन हामीले सक्दा रहेनछौँ। फेरि तपाईँले भन्नुहुन्छ होला, जब धन्यवाद चढाउनु त मैले चढाइरहेको छु नि। होइन, धन्यवाद चढाउने भन्ने कुरा यति सानो कुरा होइन। धन्यवाद भनेको चाहिँ हरेक परिस्थितिमा धन्यवाद चढाउन सक्नुपर्छ, त्यो धन्यवाद हो। सधैँ मैले पाँचौँ नम्बरमा म राख्न चाहन्छु, सधैँ धन्यवाद चढाउँछ उसले। हेर्नुहोस् है, पवित्र आत्मा ऊभित्र आउनुभएको बाहिरी रूपमा देखिने चिन्ह स्वरूप 5 नम्बरको चिन्ह हो। उसले सधैँ सबै कुरामा धन्यवाद चढाइरहन्छ। एभ्री टाइम र फर एभर, सधैँभरि उसले धन्यवाद चढाउँछ, दुःखमा, सुखमा, आनन्दमा, पीडामा। त्यही भएर मैले अघि भने, धन्यवाद चढाउनु सुखमा सजिलो हुन्छ। जब परिस्थिति बिग्रन्छ, जब परिस्थिति आफूभन्दा बेग्लै ढाँचामा भएर जान्छ, अनि हामीलाई धन्यवाद चढाउनु निकै कठिन हुन्छ प्रिय। त्यही भएर मैले भनेको, येशूले सदैव धन्यवाद चढाउनुहुन्थ्यो। अथवा येशू पवित्र आत्मामा उल्लसित हुनुभएपछि सबैभन्दा पहिलो कुरा धन्यवाद फुट्छ येशूको जीवनमा हामी हेर्छौँ। त्यसकारण पवित्र आत्माले भरिएको जीवन सधैँ धन्यवादी हुन्छ। दुःखमा, सुखमा, हरेक परिस्थितिमा ऊ धन्यवादी हुन्छ। अनि पवित्र आत्मा विश्वासीमा यदि आउनुभएको छ भने उसले कलस्सीको पुस्तकको 3 अध्यायको 15 पद उसको जीवनमा देखा पर्न सुरु गर्छ। कलस्सी 3 अध्यायको 15 पद उसको जीवनमा देखिन सुरु गर्छ। है, म तपाईँलाई यहाँनिर पढेर सुनाउन चाहन्छु। कलस्सीको पुस्तक फिलिप्पीदेखि कलस्सी 3 अध्यायको 15 पदमा हामी यसरी देख्दछौँ, ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ, तिमीहरू धन्यवादी हौ। तिमीहरू धन्यवादी हौ। ख्रीष्टको शान्ति बोकेर अनि उसले सदैव धन्यवादी जीवन जिरहेको हुन्छ। तपाईँले यदि चर्चमा एउटा व्यक्ति हरेक आराधनामा उफ्रिन्छ, चिच्याउँछ, कराउँछ, हुनसक्छ अन्य भाषा पनि बोल्दो हो, हुनसक्छ अगमबाणी पनि बोल्दो हो, हुनसक्छ लडीबुडी पनि गर्दो हो, तर उसको घरमा पुग्दा, उसको जीवनमा सानोतिनो समस्या आउँदा ऊ क्षिप्त विक्षिप्त बनेर चाहिँ चिच्याउने, कराउने, विभिन्न प्रकारको हरकत गर्छ भने उसले चर्चमा कराएको कुरा, चर्चमा अन्य भाषा बोलेको कुरा चाहिँ म्याच गर्दैन। यदि चर्चमा पनि ऊ पवित्र आत्माबाट उल्लसित भएको छ भने उसको घरमा पनि ऊ चाहिँ हरेक परिस्थितिमा दुःख र आपत आउँदा पनि त्यहाँनिर ऊ के भएको हुन्छ? स्थिर भएर धन्यवादी भइरहेको हुन्छ। यदि चर्चमा चिच्याउँछ, घरमा दुःख पर्दा, समस्या पर्दा नि प्रभु धन्यवाद भनेर भन्छ भने म्याच गर्यो, यस त्यो व्यक्तिभित्र पवित्र आत्माको उपस्थिति हुनुहुन्छ भनेर हामी बाहिरी रूपमा देख्न सक्छौँ। चिच्याउने मात्रलाई म पवित्र आत्माको भरपुरी मान्दिनँ। म कुनै डिनोमिनेसनको कुनै विरोधमा छैन, म कसैको पक्ष विरोधमा पनि छैन, म पक्षमा पनि छैन। म के भन्छु भने म बाइबलले जे कुरा दिएको छ त्यो कुरालाई बताउन चाहन्छु। यदि पवित्र आत्मा तपाईँमा ममा आउनुभएको छ भने त्यो व्यक्तिको जीवनमा सदैव धन्यवादी हुन्छ। त्यसो भने उदाहरण तपाईँलाई चाहिन्छ भने फिलिपी 4:4 पढ्नुहोस्। जेलभित्र बसेर पावलले भन्छन्, जेल बाहिर भएका स्वतन्त्र भएका व्यक्तिहरूलाई भन्छन्, आनन्द गर, आनन्द गर, धन्यवाद चढाऊ, धन्यवाद चढाऊ भन्छन् त। पढिदिनुहोस् त एकजनाले।
परमप्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर।
गर, आनन्द गर, दोहोऱ्याएर प्रभुमा आनन्द गर, फेरि दोहोऱ्याएर भन्छु आनन्द गर। यसलाई यसरी नै भन्न मिल्छ, प्रभुमा सधैँ धन्यवादी हो, म फेरि तिमीलाई भन्छु धन्यवादी हो। पावललाई चुटै खाँदा पनि धन्यवाद दिन्थे, हुलदङ्गामा पनि के अरे धन्यवाद दिन्थे, समुद्रको बासमा पनि धन्यवाद दिन्थे, जहाज डुब्दा पनि धन्यवाद दिन्थे, 49 कोर्रा खाँदा पनि धन्यवाद दिन्थे, ढुङ्गै ढुङ्गाले हान्दा पनि धन्यवाद दिन्थे, जेलमा थुन्दा पनि धन्यवाद दिन्थे, खाना चिसो पाउँदा पनि धन्यवाद दिन्थे, ठिङ्गुरो ठोक्दा पनि धन्यवाद दिन्थे। यो पवित्र आत्मा यदि हामीमा भरिनु भएको छ, हामीमा हुनुहुन्छ भन्ने बाहिरी चिन्हको रूपमा हामी देख्छौँ, ऊ सदैव धन्यवादी हुन्छ, सदैव धन्यवादी हुन्छ, सदैव धन्यवादी हुन्छ। कलस्सी 1:3 पद पनि एकजनाले पढेर मलाई सहयोग गर्नुहोस्। उसको जीवन धन्यवादी हुन्छ।
यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ।
मैले 1:3 भनेको छु, कलस्सी 1:3।
तिमीहरूका निम्ति प्रार्थना गर्दा हामी आफ्ना प्रभु येशू ख्रीष्टका पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाऊ।
ल हेर्नुहोस्, जेलबाट के भन्छन् पावलले? तिमीहरूका निम्ति, अरूहरूको निम्ति प्रार्थना गर्दा हामी आफ्ना प्रभु येशू ख्रीष्टको पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछौँ, सधैँ धन्यवाद चढाउँछौँ, सधैँ धन्यवाद चढाउँछौँ। यसकारण पवित्र आत्मामा हामी जिएका छौँ भने बाहिरी रूपमा देखिने पाँचौँ कारण हो धन्यवादी हुन्छ, धन्यवादी हुन्छ। म अलि फरक तरिकाले सिकाउन चाहन्छु प्रिय। चर्चको उसको जीवन र घरको उसको जीवनमा कम्पेयर गर्नुपर्छ। चर्चको उसको जीवन र अफिसको उसको जीवन कम्पेयर गर्नुपर्छ। चर्चको उसको जीवन र उसको कार्यक्षेत्रको जीवनमा कम्पेयर गर्नुपर्छ। चर्चको उसको जीवन र छिमेकीसँगको उसको जीवनमा कम्पेयर गर्नुपर्छ। यदि चर्चको जीवन र उसको कर्मथलोको जीवनमा पनि बराबरी कुरो मिल्यो भने हामी बुझ्न सक्छौँ कि यो व्यक्ति पवित्र आत्मामा चलायमान भएको। चर्चमा कतिवटा ढोङ हुन्छ, कतिको देखासेखी गर्ने कुरा हुन्छ। मैले यहाँसम्म देखेको छु कसैको अन्य भाषाको कपी गरेर बोलिरहेको छ मान्छेहरू, तर उसको जीवन सानो समस्या आउनु हुँदैन, ऊ प्रभुलाई धन्यवाद चढाउन छोडेर ऊ चाहिँ यति चिच्याउँछ, कराउँछ, छटपटिन्छ कि मानौ कि ठुलै नै वज्रपात भएको। तर यदि तिमीमा पवित्र आत्मा हुनुहुन्छ, ममा पवित्र आत्मा हुनुहुन्छ भने हामी हरेक परिस्थितिमा प्रभुलाई धन्यवाद चढाउँछौँ। कलस्सी 3:17 पनि पढाउँ त, कति धेरै धन्यवाद छ हेर्नुहोस् त। म 4-5 वटा दिन्छु, धेरै छ, हजारौँ छ, धन्यवादको कुरा धेरै छन्। कलस्सी 1:17, 3:17, 3:17।
कुरा वा काममा जे जे गर्छौ, सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर।
गर्छौ, ल हेर्नुहोस् कस्तो प्रष्टसँग हामीलाई कुरा वा काममा, हेर्नुहोस् है, कुरा वा काममा जे जे गर्छौ, जस्तो सुकै काम गर्छौ, सबै कुरा उहाँद्वारा नै, येशूद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै येशूको नाउँमा गर। कुरा वा काम भनेपछि कुरो सिद्धियो। कुरा वा काम, चाहे त्यो घरमा, चाहे त्यो चर्चमा, चाहे त्यो काम गर्ने थलोमा, अफिसमा, बोसको छेउमा, यात्रा गर्दा, पाहुना हुँदा जाँदा, बजार जाँदा, आफ्नो कुनै पनि कामको क्षेत्रमा, कुरा वा काममा जे गर्छौ सबै कुराहरूमा तिमी धन्यवादी हुनुपर्छ। त्यसकारण म बाइबललाई दाबीका साथ भन्दछु, पवित्र आत्मा हामीमा आउनु भएपछि देखिने पाँचौँ चिन्ह हो, ऊ चाहिँ सबै परिस्थितिमा उसले धन्यवाद चढाउँदछ। पावल हर परिस्थितिमा धन्यवाद चढाउन सक्नुको रहस्य उनीभित्र पवित्र आत्माको उपस्थिति हुनुहुन्थ्यो। चुइक्क बोल्दैनन् पावलले। बरु पावलले यस्तो बोलेको म देख्छु, तपाईँको कृपा पाउँछु भने, तपाईँबाटको अझै दर्शन पाउँछु भने म अझै छुट्टै खान तयार छु। पावलको दुःखको विषयमा तपाईँ कोरिन्थीको पुस्तकमा पढ्नुहुन्छ, अरू थुप्रै ठाउँमा पढ्न पाउनुहुन्छ, कति धेरै दुःख थियो उनको जीवनमा। तर ती सबै प्रभु येशूको नाममा उनले धन्यवाद चढाए, कहिले गुनासो गरेनन्, कहिले गुनासो गरेनन्। जतिसुकै चोट र दर्द आउँदा पनि उनले परमेश्वरलाई धन्यवाद चढाए, किनकि उनीभित्र पवित्र आत्मा हुनुहुन्थ्यो। यदि कोही व्यक्तिभित्र पवित्र आत्माको बाहिरी चिन्ह तपाईँले खोज्दै हुनुहुन्छ भने चिच्याउनु कराउनु मात्रै पवित्र आत्माको त्यो बाहिरी चिन्ह होइन। बाहिरी चिन्ह चाहिँ उसको जीवनमा सदैव धन्यवाद निस्किरहन्छ। हरेक एउटा खण्ड पढ्छु, यो खण्ड एउटा खण्ड तपाईँहरूको लागि, तपाईँले पढिदिनुहोस् ल। पहिलो थेसलोनिकी 5:18 पदमा पढिदियो, यो बुँदाको लागि यो अन्तिम म खण्ड दिन्छु। 5:18, पहिलो थेसलोनिकी 5:18
सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो।
इच्छा यही हो। पावलले बडो स्पष्टसँग थेसलोनिकीको मण्डलीलाई भन्नुहुन्छ, सबै परिस्थितिमा, अब यहाँ दुःख पर्यो, सुख पर्यो, आपद पर्यो, भोकमरी पर्यो, गरिबी पर्यो, पेन्डेमिक पर्यो, होइन, लान्छना पर्यो, क्लेश पर्यो, थुप्रै। अब सबै परिस्थिति भनेपछि यहाँ कुरो बिग्रियो, के अरे कुरो सबै कुरा एक कुराले जतायो। सबै परिस्थितिमा धन्यवाद चढाओ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छै यही हो अरे। भनेको मतलब जस्तोसुकै परिस्थिति आए पनि हामीले परमेश्वरलाई धन्यवाद चढाउनु उहाँको इच्छा हो अरे। यदि हामीले हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद चढाइरहेका हुन्छौँ भने इच्छा पालन गरिरहेका हुन्छौँ। फेरि दोहोऱ्याइदिन्छु, यदि हामीले हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद चढाइरहेका हुन्छौँ भने हामीले परमेश्वरको इच्छालाई पालन गरिरहेका हुन्छौँ। अनि त्यो व्यक्तिले मात्रै गर्न सक्छ जो व्यक्ति पवित्र आत्माले भरिएको छ। अनि त्यसको जीवनमा बाहिरी चिन्हको रूपमा यो चाहिँ हरेक परिस्थितिमा धन्यवाद चढाउने शक्ति उसलाई र आँट र जोस उसलाई मिल्दछ। छैठौँ नम्बर, गलातीको पुस्तक निकाल्नुहोस् त, 5 अध्यायमा तपाईँहरूको बीचमा पढ्न चाहन्छु। पवित्र आत्माले भरिएको व्यक्तिमा देखिने बाहिरी चिन्हको रूपमा मैले छैठौँ नम्बरमा 5 अध्यायको 25 पदलाई यहाँनिर लिन चाहन्छु। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ भनेर लेख्यो है बाइबलले। यहाँनिर हामी हेर्छौँ भने मैले यसलाई शीर्षक बनाएको छु, आत्मा अनुसार हिँड्नु। यदि कोही पवित्र आत्मामा भरिएको छ भने उसको हिँडाइ, उसको बोलाइ, उसको चलाइ अब कस्तो हुन्छ? आत्मा अनुसार हुन्छ। फेरि मैले तपाईँको शरीरको हाउभाउ बदलेर हिँड्ने कुरा गरिरहेको चाहिँ होइन है। हात मिलाउँदै हिँड्ने, खुट्टा मिलाउँदै हिँड्ने, बाल मिलाउँदै हिँड्ने, यस्तो प्रकारको आत्माको अनुसार भनेको होइन। मैले यो भन्दैछु कि वचनले के भन्यो, हामी पवित्र आत्मामा जिउँछौँ। यसले यसो भन्न खोजेको हो, यदि पवित्र आत्मा ममा हुनुहुन्छ भने म आत्माकै अनुसार हिँड्नु, आत्माको डिरेक्सनमा हिँड्नु, आत्माले जे भन्नुहुन्छ त्यो कुरामा हिँड्नु। अनि आत्माले के के भन्नुहुन्छ? बाइबलमा लेखिएका कुराहरू, तैँले चाहिँ यो नगर्नु, तैँले चाहिँ यो नगर्नु, यो गलत हो, यो विषयमा तैँले हात नहाल्नु, तँ यहाँ नजा, तैँले यो नगर, तैँले यो नबोल, तैँले यो नखा, तँ यसरी नगर, यी सबै प्रकारको डाइरेक्सन चाहिँ पवित्र आत्माले तपाईँलाई दिनुहुन्छ। अनि त्यो अनुसार हिँड्न तपाईँ र म राजी हुन्छौँ भने हामी पवित्र आत्माबाट हिँडिरहेका हुन्छौँ। आत्मा अनुसार हिँड्नु। तर हाम्रो शरीर हाम्रो आत्माभन्दा बलवान बढी भएको छ। किन भन्दा हामी जुग जुगबाट हामीले प्रभु पाउनभन्दा अगाडि हामी शारीरिक चाल अनुसार चल्ने मान्छे थियौँ। आज संसारमा शारीरिक कुराहरूले मान्छेलाई आत्मिक रूपलाई जितिरहेको छ। आत्माको कुरालाई अगाडि ल्याउन भन्दा शारीरिक कुरालाई बढी भोग विलासमा मान्छे हिँडिरहेको हामी देख्दछौँ। तर पवित्र आत्मा तपाईँमा हुनुहुन्छ भने उसले शरीरको अभिलाषा पुरा गर्ने कुराहरूतर्फ ध्यान आकर्षण गर्दैन, तर आत्माले भनेको कुराहरूतर्फ उसले चल्न चाहिँ आफैलाई प्रेरित गर्दछ। रोमी 8 अध्याय तपाईँले यदि निकाल्नुभयो भने म त्यहाँनिर तपाईँलाई बताइदिन चाहन्छु।
9 पद, यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त उहाँको हुँदै होइन। 5 पढ्छु, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूका कुरा शरीरमा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेले आत्माका कुरामा मन लगाउँछन्। हो, यदि हामीमा पवित्र आत्मा हुनुहुन्छ भने उसले आत्माका कुरामा मन लगाउँछ। अब आत्माका कुरामा मन लगाउनु भन्ने कुरा के हो? प्रार्थना गरिरहन मन लाग्छ, अध्ययन गरिरहन मन लाग्छ, त्यसपछि आराधना गरिरहन मन लाग्छ, परमेश्वरको जनलाई सहयोग गर्न मन लाग्छ, सत्य बोलिरहन मन लाग्छ, हैन, सङ्गतिमा हिँडिरहन मन लाग्छ, ठिक कुरा बोलिरहन मन लाग्छ, ठिक ठिक सङ्गतसँग हिँड्न मन लाग्छ। आत्माको कुराहरू यिनै यिनै हुन्। अझै पवित्र आत्माको भरपुरीमा हिँड्न मन, के अरे, उहाँले दिएको डाइरेक्सनमा हिँड्न मन लाग्छ, गलत कुरालाई पन्छाउन थाल्छ। यो चिन्ह चाहिँ हाम्रो जीवनमा देखा पर्दछ। त्यसलाई आत्मा अनुसार हिँड्ने भन्दछ। आत्मा अनुसार हिँड्ने भन्नाले चाहिँ हाम्रो बोलीचालीका कुराहरू, हाम्रो रहनसहनका कुराहरू, हाम्रो उठन बसनका कुराहरू, सबै कुरामा बदलाव आउँछ। हिजो ऊ जसरी हिँड्थ्यो आज उसरी हिँड्दैन, हिजो जसरी बोल्थ्यो आज त्यसरी बोल्दैन। उसको हिजो जस्तो चालचलन थियो त्यसको आज त्यस्तो चालचलन हुँदैन। एभ्रिथिङ उसको परिवर्तन हुन्छ। आत्मा अनुसार चल्नु भनेको शरीरको कुरामा मन लगाउनु होइन, आत्माको कुरामा मन लगाउनु। अघि भर्खर हामीले एउटा खण्ड पढेका थियौँ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुराहरूमा होइन। आत्मा अनुसार हिँडेको व्यक्तिले माथिका कुरामा मन लगाउँछ, तर शारीरिक रूपमा हिँडेको मान्छेले भौतिकी कुराहरूलाई बढी प्राथमिकता दिएर हिँड्दछ, भौतिकी रङ्गमञ्चका कुरालाई ध्यान दिएर अगाडि हिँड्छ, खोज्दछ, संसारका थोकलाई बढी प्रेम गर्दछ, संसारको थोकको कुराहरूमा उसले आफूलाई आकर्षित लोभ्याउन सुरु गर्दछ। तर यदि कोही पवित्र आत्माले भरिएको व्यक्ति छ भने उसले जहिले पनि आत्माको कुरालाई सुन्छ, वचनको कुरालाई सुन्छ। उसले आफ्नो 24 घन्टा आफ्नो घर र छिमेकीको व्यक्तिको कुरामा होइन, उसले स्वर्गीय परमेश्वर पिताको उपस्थितिमा उहाँको कुरालाई सुन्छ। यसै पुस्तकलाई हामी हेरौँ न, 5 अध्यायको यही गलातीको 5 अध्यायमा हामी हेरौँ त 16 वचनमा के लेखिएको छ भने, म तपाईँहरूको बिचमा पढेर सुने, 16 वचन, 5 को 16 वचनमा, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। ल हेर्नुहोस्, आत्मा अनुसार हिँड तर शारीरिक लालसा पुरा गर्न नहिँड, पवित्र आत्मामा हिँड अरे। पवित्र आत्मा अनुसार हिँड्नु भनेको के हो भने शरीरको कुरालाई जितेर, शरीरका कुरा, शरीरका अभिलाषा, संसारका कुराका अभिलाषा, संसारका रङ्गीचङ्गीका कुराहरूलाई पन्छ्याएर आत्माको कुरालाई खोजी गरेर हिँड्नु चाहिँ पवित्र आत्मा अनुसार हिँड्नु जीवन हो। शरीरबाट हुने पापहरू वा पापमय स्वभावका लालसा अनुसार ऊ चाहिँ कहिले पनि हिँड्दैन। त्यसकारण पवित्र आत्मा हामीमा आउनु भएपछि हामीमा देखिने बाहिरी चिन्हहरू यही नै हुन्। उसले लगाउने कुरामा पनि परिवर्तन आउँछ, खाने कुरामा नि परिवर्तन आउँछ, बोल्ने कुरामा नि परिवर्तन आउँछ, उसको जीवनको चाल ढाल, उसको सम्पूर्ण जीवनको कुराहरूमा उसको एकदम परिवर्तन आउन सुरु गर्छ। त्यो चाहिँ पवित्र आत्माले भरिएको बाहिरी चिन्ह हो। बाइबलमा पहिलो कोरिन्थी 10 अध्यायको 31 पदमा लेखिएको छ, चाहे खाओ चाहे पियो चाहे जेसुकै गर, तर उहाँलाई महिमा हुने प्रकारले गर। अब उसको जीवन खाँदा पनि पिउँदा पनि जुनसुकै कामहरू गर्दा पनि अब उसको जीवनबाट ख्रिस्टलाई महिमा मिल्ने जीवन जिएको हुन्छ। त्यो चाहिँ पवित्र आत्माबाट होइन। पापलाई नाश गर्दै, पापलाई पन्छ्याउँदै ऊ चाहिँ आत्माको कुरालाई हाबी गएर हिँड्न रुचाउँछ। आत्माको कुरालाई गर्न बढी दिलचस्पी राख्छ। प्रभु येशूसँग गेत्समनीको बगैँचामा प्रभुले चेलालाई भन्नुभयो, मसँग आएर एकैछिन भए पनि प्रार्थनामा सहयोग गर न। तर चेलाहरू सकेनन्, किनकि उनीहरूलाई शरीरको निन्द्राले उनीहरूलाई गाँजेको थियो, शरीरको थकाइले उनीलाई गाँजेको थियो। त्यही भएर प्रभुले एकपटक भन्नुभएको छ, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। आज शरीरको कुरालाई ले गर्दा हामीलाई आत्माको कुराहरूलाई पनि डिस्टर्ब ल्याइरहेको छ। तर म विश्वास गर्छु आत्माले भरिएको मान्छेले शरीरको कुरालाई जहिले पनि के गरिरहेको हुन्छ, मूल्य दिँदैन।
पवित्र आत्माले नभरिएको मान्छेको जीवन के हुन्छ? सङ्गति त बसे जस्तो गर्छ, बाइबल पढे जस्तो पनि गर्छ, तर संसारिक थोक जब ढ्याप्पै अगाडि आउने बित्तिकै उसले संसारको थोक यति छिटो ऊ चाहिँ जोडिन सुरु गर्छ। तर पवित्र आत्माबाट चलेको विश्वासीले जहिले पनि आत्माका कुराहरूलाई बढी जोड दिन्छ, शरीरको कुरालाई उसले जोड दिँदैन। यसकारण तपाईँलाई लाग्छ होला पवित्र आत्माले भरिएको जीवनमा देखिने यी चिन्हहरू जो शरीर काँप्नु, हल्लिनु, चिच्याइनु, कराइनु मात्रै पर्याप्त छैन। पवित्र आत्माबाट हामी जब चल्दछौँ भने हामीले जीवन पाउँदछौँ। किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। यदि हामीले पवित्र आत्मा मन लगाइरहेका छौँ भने हामी जीवनमा प्रवेश गरिरहेका हुन्छौँ। अर्को खण्ड पनि म पढिदिन्छु। किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। यदि शरीरका कामहरूलाई हामीले निर्मूल पार्यौँ भने हामी जिउनेछौँ। यसकारण म आज वचनबाट तपाईँलाई यही नै इन्करेज गर्न चाहन्छु कि यदि पवित्र आत्मा हामीमा हुनुहुन्छ भने हामीले यसलाई शक्ति पाएका हुन्छौँ उहाँको वचन बोल्न, उहाँको साक्षी र घोषणा गर्नलाई हामीलाई कुनै डर राज हुँदैन भने हामीमाथि कसैले दुर्व्यवहार गर्दा पनि हामीलाई सहन सक्ने ताकत मिल्दछ। अनि पवित्र आत्मा हामीमा आउनुभएको बाहिरी चिन्ह यदि कसैले खोज्नुहुन्छ भने ऊ हरेक परिस्थितिमा धन्यवादीको जीवन जिइरहेको हुन्छ। यदि पवित्र आत्मा हामीमा आउनुभएको बाहिरी चिन्ह यदि कसैले खोज्छ भने उसले शरीरको कुरालाई निर्मूल पारेर ऊ चाहिँ आत्मा अनुसार हिँडेको हुन्छ, आत्माको कुरामा मन लगाएको हुन्छ, आत्माकै कुराहरूको खोजी गरेको हुन्छ, आत्माकै कुराहरूको लागि उपवास बसिरहेको हुन्छ, धन्यवाद चढाइरहेको हुन्छ, प्रार्थना गरिरहेको हुन्छ, अध्ययन गरिरहेको हुन्छ, खोजी तलासी गरिरहेको हुन्छ। बस उसलाई संसारमा छ, तर संसारको थोकले उसलाई कुनै एट्र्याक्ट गर्न सक्दैन। ती कुरालाई पनि पन्छाउन सक्ने ताकत राखेर ऊ आत्मा अनुसार हिँड्दछ। यो चाहिँ पवित्र आत्मा हामीमा हुनुभएको बाहिरी चिन्ह हो। त्यसकारण म वचनको अन्तमा तपाईँलाई यही नै उत्साह दिन्छु। हुनसक्छ तपाईँलाई यो वचनले तपाईँलाई प्रेरणा दिएको हुनसक्छ। यदि चर्चमा यी सबै घटनाहरू घटिरहेका छन् भने उसको व्यवहारिक पाटोमा पनि, उसको घरमा, उसको कार्यक्षेत्रमा पनि यो सिम्टम्स, यो लक्षणहरू देखिएका छन् भने चर्चमा देखिएको लक्षण र बाहिरी कार्यथलोमा घरमा देखिएको लक्षण म्याच गर्यो भने तपाईँले बुझ्नुहोस् फलाना व्यक्तिमा पवित्र आत्माको भरपुरी छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। पवित्र आत्माको बाहिरी चिन्ह चाहिँ त्यो हो भनेर म वचनबाट भन्न सक्छु। आजको वचनले मलाई, हामी सबैलाई, युट्युबमा भएका, लाइभमा भएका, प्रत्यक्ष अप्रत्यक्ष रूपमा भएका सबैजनालाई यो वचनले आशिष मिलोस् र यो वचनलाई लाइक, कमेन्ट, सेयर गर्दै अरूलाई पनि उत्साह दिनुहुन अनुरोध गर्दै आजको वचनबाट विश्राम लिन चाहन्छु। अभिवादन, जय मसीह, सालोम।